पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको सहारा चितवन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले पुनः सरकारी वकिल कार्यालयमा बुझाएको छ। सरकारी वकिल कार्यालयले सहारा सहकारीको अनुसन्धान पूरा नभएको भन्दै केही दिन अगाडि प्रतिवेदन फिर्ता गरेपछि केही विषयहरू थप गरी पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका एक अनुसन्धान अधिकृतले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले आइतबार नै अनुसन्धान प्रतिवेदन बुझाएको हो। अदालतमा पेश हुनका लागि मिलाउनु पर्ने केही फर्म्याटहरू नमिलेको र रकम गएको विषयको विश्लेषण समेत मिलाएर पठाइएको उनले बताएका छन्। प्रहरीले एकजना प्रतिवादी समेत थप गरेर पठाएको छ। यसअघि प्रहरीले रकम हिनामिनाको आरोप लागेका 7 कम्पनी रवि लामिछाने सहित 31 जना विरुद्ध परेको पूरक जाहेरको समेत अनुसन्धान गरी प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन कमजोर भएको र फर्म्याट अनुसार नभएको ठहर गर्दै सरकारी वकिल कार्यालयले फिर्ता पठाइदिएको थियो। चितवन प्रहरीले 196 पृष्ठ लामो प्रतिवेदनसहित सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणमा गरिएको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीले सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि पूर्ण गर्न नसकेको सरकारी वकिलले निष्कर्ष निकालेपछि फिर्ता पठाइएको थियो। सरकारी वकिल कार्यालयका अनुसार प्रहरीबाट थप अनुसन्धान सहितको प्रतिवेदन आएपछि अब त्यसमा अध्ययन गरेर चितवन जिल्ला अदालतमा एक सातादेखि 10 दिनभित्रमा लामिछाने सहितका 32 जना प्रतिवादी विरुद्ध अभियोग दर्ता गर्ने तयारी छ। केन्द्रबाट विज्ञहरूको टोली समेत त्यहाँ पुगेर अनुसन्धान प्रतिवेदनको अध्ययन गर्ने स्रोतले जनाएको छ। प्रहरीको प्रतिवेदनमा सहारा सहकारीका कुल बचतकर्ता 6344 रहेको उल्लेख छ। त्यसमध्ये बचत रकम 52,32,85,308 रुपियाँ हिनामिना भएको उल्लेख छ। तर 43 करोड रकम मात्रै 6वटा कम्पनीमा गएको र अन्य रकम के कति कहाँ गएको भन्ने बारेमा प्रहरीको अनुसन्धान नपुगेको देखिएको सरकारी वकिलले जनाउँदै प्रतिवेदनमा ती विषय पनि समेट्न उल्लेख गरेको थियो।
उहाँहरू आएर चाहिँ सहकारी पीडित मुर्दाबाद भन्न पाइन्छ?
हामी चाहिँ उहाँ साइडमा, हामीलाई चाहिँ उहाँ चौताराको अगाडि र मन्दिरको अगाडि राखेर पीडितहरूलाई यिनीहरू ल्याएर चाहिँ यहाँ प्रशासन त सबभन्दा ठुलो कमजोरी प्रशासन हो।
कसले लिन्छ हाम्रो पैसाको जिम्मा? हिजो तपाईँको झोलाभरि जीबीले पैसा लिएर आयो, त्यो पैसा चाहिँ मैले खोज्दा केही भेटिनँ, सहकारीमा छिर्न पाइएन, त्यही झोलाभरि ल्याएको पैसाले टिभी खोलेको भनेको त हामीसँगै हो नि। के प्रमाण चाहिएको हो?
प्रमाण लानुहुन्छ तपाईँहरू?
माघ 22 गते हालेको जाहेरी चैत 27 गते गृह मन्त्रालयमा फिर्ता लिने भनेको मान्छे त यही हो नि त।
प्रमाण लानुहुन्छ, हामी दिन्छौँ प्रमाण।
अहिले यहाँ प्रधानमन्त्रीले यसो भन्नुभयो, आइजिपीले यसो भन्नुभयो, महाधिवक्ता कार्यालयले क्लिन चिट दियो भनेर यस्ता बकमफुसे प्रमाण बेन्चमा प्रस्तुत गरेर हुन्छ? हिजो जाहेरी फिर्ता किन लिई भने त? अदालतको प्राङ्गण, यो अदालतको परिसर यसो गर्न पाइँदैन, न्यायालयलाई यसरी प्रभाव पार्न पाइँदैन भनेरै हामीले प्रहरी प्रशासन र न्यायालयको मान मर्यादालाई कायम राख्ने गरी हामीले यो न्यायालयलाई सहयोग गरेर ऊ केदारेश्वरमा आज 150 जना पीडितहरू हामी बिहान 10 बजेबाट 4 बजीसम्म त्यहाँ बसेर घर गयौँ।
पाइँदैन।
यहाँ त कस्तो भने यहाँ खल्लबल्ल भएको हुनाले हामी आएको, यहाँ पीडित मुर्दाबाद भनेको नारा सुनिएको हुनाले हामी आएको। यहाँ हाई हाई बाई बाई गर्ने ठाउँ होइन नि, यो त दुवै पक्षलाई रोकिएको ठाउँ हो नि त। एउटाले दिनदिनै हाई हाई बाई बाई भनिरहने एकजनाले, पीडकले हाई हाई र बाई बाई भन्ने, पीडित चाहिँ एउटा कुनामा बसेर हेरिरहनु पर्ने हो। यो राज्यको यो व्यवस्था यही हो, नीति यही हो। सुशासन र चाहिँ ऊ समृद्धि ल्याउँछु भन्ने मान्छेहरूले गरेको तरिका यही हो त। राज्यले मात्रै कमजोर गरेको होइन, राज्यभित्र बस्ने हामी सबै हामी एउटै होइनौँ, चाहे त्यो पार्टीको होस् चाहे यो पार्टीको होस्, पीडित सबै पीडित हो नि। एउटा पीडितले अर्को पीडितलाई, यी पनि कुनै कालखण्डमा कतै पीडित होलान्, कुनै विषयमा उनका परिवार पनि पीडित होलान्। सबैको आस्था र विचार एउटा एउटा पार्टीसँग छ। त्यस्तो कुरा गर्ने भए हामी पनि 1000-1100 जना जम्मा हुन नसक्ने होइन नि त, 200-400 जना त हामी पनि दिनदिनै जम्मा हुन सक्छौँ पीडित। के त्यसो भन्दैमा के न्यायालय अगाडि आएर मुर्दाबाद र जिन्दाबाद, पीडित मुर्दाबाद, फलानु प्रधानमन्त्री मुर्दाबाद भन्ने ठाउँ हो त यो? दुईटाले दुवै पक्षका मान्छेले मान्नु पर्दैन? यही देशका नागरिक होइनौँ हामी? त्यो हो कुरो। हामी त यहाँ त यो हल्ला सुनेर हामी त थुप्रो थियौँ त दिनभरि,
हामीलाई
वहीँसम्म चौरसम्मै पुग्यो होला।
तपाईँले चौरसम्मै पुगेन, तपाईँले देख्नुभएको थियो, आज तपाईँ जानुभएको थियो त्यहाँ इन्टरभ्यू लिन।
म त गएको थिएँ।
हामी लगभग 100 भन्दा बेसी मान्छे थियौँ त्यहाँ। तर हामी त सहयोग गरिरहेछौँ सबैलाई, हामी न्यायालयलाई विश्वास गर्छौँ। रविलाई भोलि छोडिदिए पनि हामीले के अदालत मुर्दाबाद भन्दैनौँ क्यारे? तर अदालतको कुरो हो।
त्यो अदालतको कुरो हो।
तर यहाँ चाहिँ के भनेका छन्, ओ लगेर यो प्रतिशत चाट्यो, यो सरकारले यसो गर्यो, अदालतले ठिक गरेन। बिचरा त्यो एकजना चाहिँ न्यायाधीशका फोटो चाहिँ टाँसेर चाहिँ दुनियाँ चाहिँ समाचार बनिएको छ। यहाँ आदेशै आएको छैन।
पोखरा बुझिदियो भनेर न्यायाधीशको फोटो टाँसिन्छ, त्यो त अदालतको मान मर्यादा राख्नु पर्दैन।
यहाँ कत्रो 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 मिडियाबाजी मिडिया ट्रायल गरिएको छ। सभापतिभित्र बसेर हर दिन इजलासमा मलाई मिडिया ट्रायल नगरियोस् भन्नुहुन्छ, तर उहाँका पार्टी कार्यकर्ता र मिडियाले मिडिया ट्रायल गरेको उहाँलाई अनुभूति छैन। अहिले मिडिया ट्रायल कसले गरिरहेछ? आफू बच्न र बचाउनको निम्ति गरेको मिडिया ट्रायल होइन यो। त्यो भएर हामीलाई कसैप्रति आग्रह पूर्वाग्रह प्रतिशोध छैन। हाम्रो पैसा दिनेलाई हाम्रो सलाम छ। 4-5 जना मान्छे आए, भित्रको कुरो भन्दा पनि 4-5 जना मान्छे आए, हामी पीडित हौँ भने, हामीसँग सबै कुरा लिए, हामी केही गरेका थिएनौँ, हामी पीडित हौँ भने अनि ती पीडितहरू ठ्याक्कै हिजो बेलुका चाहिँ अदालत अगाडि आएर हामी सहकारी पीडित हौँ तर रविलाई छोडिदिनुपर्छ भनेर यहाँ अनय विनय गरे।
भित्रको जानकारी गराउनु न, भित्रको।
आज तिनै मान्छे यसरी प्रयोग गराइएको छ, परिसर अदालतको परिसरभित्र यसरी प्रयोग गराइएको छ, रुनी मान्छे खोजिएको छ, रुनलाई खेताला खोजिएको छ। यहाँ चाहिँ आज तिनै मान्छे थिए अहिले भर्खरै। मैले दिउँसो फोन गर्दा मैले हिजो उहाँलाई तपाईँ सहकारी पीडित हो भने तपाईँको पासबुक ल्याउनुहोस् न, फोटो खिचेर पठाउनुहोस् न भन्दा श्रीमती घरमा छैनन्, अर्को गर्न गइछिन् भन्नुहुन्थ्यो। आज उहाँ ठ्याक्कै ती 4 जना 5 जनाको ग्रुप रक्सी मादक पदार्थ सेवन गरेर आएका छन्। यहाँ प्रहरीले छिर्न दिन्छन् यस्तालाई, सबैले रक्सी खाएका छन् यहाँ। ल त्यो अघि 4-5 जना जुन हाई हाई बाई बाई गर्ने मान्छे हिजो हामीसँगै त्यहाँ आएर म पीडित हुँ भनेपछि हामीले विश्वास गरियो।
हिजो हामीले भेटेका
4-5 जना बेलुका आएर फेरि मिडियामा त्यो कुरा आयो। बेलुका चाहिँ हामी चाहिँ सहकारी पीडित हौँ, रविलाई छोडिदिनुपर्छ भन्ने मिडियामा त्यो आज ती चारैजना ठ्याक्कै यहीँ छन्। फेरि यस्तो पनि गर्ने हो त यो देशमा? न पक्ष न विपक्ष कोही पनि बोल्न मिल्ने अवस्था छैन। म अदालतले हेर्छ, न म न तपाईँ न कोही एबिसिडी कोही पनि न्यायाधीश हुनुपर्ने अवस्था छैन।
अदालतले हेर्ला के त्यो हो
सबैले हामीले के भनेका छौँ भने यही रासोपा पार्टीका कार्यकर्ता हुन् या अन्य कोही पनि हुन्, उहाँलाई पनि हामीले के भनेका छौँ भने पर्खनुहोस् न त, अदालतलाई पर्खौँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन। यो हामीले यो राज्य सरकारलाई, यो अहिलेको वर्तमान सरकारलाई दिएको जाहेरी होइन। रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेको सरकारलाई बुझाएको जाहेरी हो। कुरो यसरी बुझ्नुहोस् है, यो नेपाली काङ्ग्रेस र एमालेको अहिले सरकार छ नि, यो सरकार हुँदाखेरिको जाहेरी होइन। यो रवि लामिछानेकै सरकार हुँदा एमाले माओवादी र रासोपाको सरकार हुँदा हालेको जाहेरी हो। त्यो सरकारलाई पनि हामीले के भनेका थियौँ भने हाम्रो सहकारीको पैसा कहाँ कहाँ गएछ, हामी बिचल्लीमा पऱ्यौँ, हाम्रो पैसा अपचलन भयो, लौ न सरकार खोजेर फिर्ता दिलाइदेऊ भनेर हालेको जाहेरी हो। त्यो भइसकेपछि अहिले सरकार परिवर्तन भएर यो सरकार आयो। अब हामीलाई जसरी भए पनि हाम्रो बचत फिर्ता दिलाइदेऊ भनेको कुरो अहिले अदालतसम्म आइपुगेको छ। अब हामीलाई के छ, जब यो न्याय दिने ठाउँमा आइसकेपछि न्याय पाइन्छ भनेर लागिरहेको अवस्थामा फेरि यी यस्ता व्यक्तिहरू आएर फेरि सहकारी पीडित मुर्दाबाद, अदालत यो मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानो जिन्दाबाद, फलानो हाई हाई भाइ भाइ गर्दा थोरै भए पनि अलिक चित्त त दुख्छ नि त। पाउनु न, हामीले पनि गरेका छैनौँ।
पाउनुहुन्न, उहाँहरूले नै पाउनुहुन्न। हामी त दिनभरि चौरामा छैन।
हामीले पनि न्यायालय प्रभाव पार्ने सम्मान गरौँ, प्रहरीहरूलाई हामीले धन्यवाद दिन्छौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ।
यो अदालतलाई सम्मान गरौँ।
जति पनि व्यक्तिले हाम्रो अनुसन्धान गरिदिनु भएको छ, प्रश्न बनाइदिनु भएको छ, बिगो कायम भएर आएको छ, अब हामी पनि अदालतको आदेश र अदालतको फैसलालाई कुरिरहेछौँ। त्यो भएर हाम्रो पनि आग्रह अनय विनय के हो भने जो जो व्यक्तिहरू आएर यसरी गर्नुहुन्छ उहाँलाई पनि नगरौँ, सभ्य बसौँ भन्ने मात्रै हाम्रो। जीबी राई नआए पनि पैसा फिर्ता पाउनु पर्यो।
अहिले आएनन् भने
मैले आज पनि अवस्था के छ भने नि, अघि पनि मैले एक ठाउँमा भने, यो एउटा रुख हो, रुखको जरो होला जीबी राई, त्यो जरोबाट निस्किएका हाँगा बिगा हुने अदालत प्रहरीले अनुसन्धान गर्दै गर्दा अगाडि बढ्दै जाँदा जुन जुन हाँगा बिगा पात देखिन्छ तिनलाई त काटेर ल्याउनु पर्यो नि त, होइन?
अवस्था के छ? अवस्था
जो जोबाट एउटा हाँगोमा 10 करोड झुन्डिएछ, अर्को हाँगोमा 5 करोड झुन्डिएको होला, अर्को पातमा 2 करोड, अर्को पातमा 50 लाख होला, तिनलाई पनि छोड्ने कुरो त भएन नि। जीबी राई त खोजौला, सरकारले खोज्ला, ल्याउला, खन्ला, तर व्यक्तिगत अहिले प्रतिवादी जो जो बनेका छन् तिनबाट असुल उपर गरेर बचत फिर्ता गर्नु पर्यो नि। कि चाहिँ अब जीबी जहिले आउँछ तैँले कुरिरहने भनेर बचतकर्तालाई 10 वर्ष कुराउन सरकारले मिल्दैन। त्यो भएर जो जो अहिले समातिएका छन्, जो जो पक्राउ परेका छन्, जो जो कारागारमा छन्, तीबाट असुल उपर गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। र अहिले कास्की जिल्ला अदालतमा हिरासतबाट जो जो उपस्थित हुनुभएको छ यिनीहरूले खाए मासेको भोलि अदालतबाट प्रमाणित हुन्छ भने है, फेरि अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो। अब यो कुरो जीबी राई किन नसमातेको हो भनेर हामीले के हुन्छ भने योभन्दा अगाडि 3-4वटा सरकार आए गए, 4-5 2-4वटा गृहमन्त्री परिवर्तन भए।
अहिले शक्तिशाली सरकार छ नि त, दुई तिहाईको सरकार
अब सुन, अब यो शक्ति र अशक्ति भन्दा पनि मेरो विचारमा नि जीबी राई समाउनलाई सबैभन्दा शक्तिशाली रवि थिए। जीबी राईको बारेमा रवि लामिछानेलाई जतिको थाहा पता अरू कसैलाई पनि थिएन। किन भन्दा उनी त एउटै थालमा खाएर एउटै बेडमा सुतेर पनि हिँडेका होला नि कुनै दिन। सहकार्य गरेर करोडौँ अरबौँ रुपियाँ एउटा कम्पनीमा सँगै लगानी गरेका मान्छे हुन् नि त। राज्यको शक्ति र नशक्ति भन्ने कुरो भएन, लुक्न चाहेर लुकाउन चाहथे यसरी लुक्न सकिँदो रहेछ त। त्यो भएर त्यतिखेरदेखि नै कमजोर बनेको छ यो मुद्दा। त्यो भएर जीबी राई किन पक्रेनन्? हाम्रो काम के हो भने समाइदेऊ सरकार, जो आए पनि, जोसुकै गृहमन्त्री परराष्ट्र मन्त्री, विदेशको कुरो मिलाउने परराष्ट्र मन्त्री, समाएर ल्याउने आदेश दिने गृहमन्त्री, जोसुकै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भए पनि हाम्रो काम के हो भने ल्याइदेऊ, पक्रिदेऊ भन्ने अनय विनय गर्ने काम हो। अहिलेको सरकारलाई पनि हामीले धरपकड गरिरहेछौँ। के अरे हाम्रो के अरे चाहिँ लेखक रमेश लेखकज्यूलाई भेटिएको छ, केपी ओलीलाई भेटिएको छ, उहाँले भन्नुभएको छ हामी गर्छौँ, हामी हल्ला गर्दैनौँ, हामी काम गर्छौँ भन्ने कुराको पनि प्रत्याभूति हामीलाई आएको छ। हामीलाई आशा विश्वास छ। 2 वर्ष त हिँड्यो, अझ 2-4 महिना कुरौँ, अझ 1 वर्ष कुरौँ न त, सायद 1 वर्षभित्र यो सरकारै परिवर्तन भइसक्छ, कसलाई के थाहा छ? नेपालमा त त्यस्तो हुन्छ नि त। त्यो भएको हुनाले हामीले गर्ने भनेको अनय विनय हो। किन पक्रेनन् भनेर मैले कसरी जवाब दिने?
अनि तपाईँको बचत फिर्ता हुनु पर्यो पीडित, त्यही हो नि त फाइनल कुरो।
हुनु पर्यो। जसलाई पक्रे पनि जे गरे पनि, अब जस्तो सबै 63 जना छन्, 63 जनालाई एउटै ठाउँमा ल्याएर उपस्थित गराउन दशौँ वर्ष लाग्ला। के 10 वर्षमा हामी मरिरहने?
तर जीपी बोलेको छ,
हामीले सबै ठाउँमा बोलेका छौँ, सबै ठाउँमा जो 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 छन्।
त्यसमा पनि तपाईँले दिनु पर्यो क्या।
अब जस्तो मेरो दुख्यो, मेरो शरीरमा दुख्यो भने मैले मलाई औषधि गर्ने हो एउटा कुरो। अब जस्तो अरू यो तपाईँले AP1 को कुरो छोडिदिउँ न, यहाँ अरू सहकारीको पनि कुरा आउँछन् होइन, अरू सहकारी अरू मान्छेका पनि कुरा आउँछन्, अन्य नेताका पनि आउँछन्।
छन् अन्य नेताको पनि नाम जोडिएका छन्।
जो सहकारीमा जुन मान्छे पीडित भएको छ त्यो मान्छे उफ्रिन गराउन जाने हो, त्यो मान्छेले दायरी हाल्ने हो। मैले आज यो ठाउँबाट बोल्दै गर्दा सम्पूर्ण देशकै भरिको सहकारीको बारेमा यो सन्देश जाला, तर त्यो सहकारीको मुद्दा त मैले हालिदिन मिल्दैन नि त हजुर।
तर जीबी राई नै जोडिएको हुनाले मैले भनेको,
अनि त्यो भएर जीबी राई नै जोडियोस् या जोसुकै उपसभापति होस् या सदस्य अध्यक्ष जोसुकै जोडिए पनि छानबिन हुनु पर्यो। हिजो सत्यसाई सहकारीमा गुड फर पेमेन्ट भनेर मान्छे पनि बाहिर निस्केको अवस्था छ नि, तिनलाई यिनलाई यो दिमागमा आउँदैन? पैसा दिए त छुट्न पाइँदो रहेछ त, अनि यिनले गर्न मिल्दैन त्यो कुरा, यी प्रतिवादीले गर्न मिल्दैन। सत्य सहकारीको भरत जङ्गममै गुड फर पेमेन्ट भने 1.5 करोडतिर छुट्न पाइँदो रहेछ त यो देशमा। यो चाहिँ चेतना यिनीहरूलाई छैन कि हामीलाई रुवाको रुवाई, पीडित बनाएको बनाइ गर्ने, पावर सत्ताको भोग गर्ने, मान्छे उचाल्ने, हाई हाई र बाई बाई गर्ने, पैसा चाहिँ तिर्नु पर्दैन।
त्यो सबैतिर हुनु पर्यो।
ए त्यसै गरी तिर्यो भने तपाईँहरू मुद्दा फिर्ता लिने हो?
हामी किन हामी सहज गर्छौँ एकदम।
भनेपछि पैसा आयो भने तपाईँहरू।
ल भोलि पैसा तिर्नुहोस् न, मेरो खाता खुल्ला छ। हामीले सूर्योदय सहकारीका सम्पूर्ण प्रतिवादी सरकारी वकिल लगायत सबैलाई भनेका छौँ, साधारण सभा भएको छ, समिति बनाएको छौँ, खाता खुल्ला छ। भोलि पैसा हालेर पर्सि भाउचर ल्याउनुहोस् त। पीडितले कसरी जिन्दाबाद मुर्दाबाद गर्दछन् त्यतिखेर हेरौँला हामी कसरी जिन्दाबाद भन्दा रहेछन्। किन भन्दा हामीलाई चाहिएको त हाम्रो पैसा हो नि, हामीलाई अरू के मतलब भयो र। अब यसो छ, अध्यादेश आयो, सदन पनि चलाएको छैन, त्यो विषयमा छलफल हुन अझै बाँकी होला। हामीले पनि भनिरहेछौँ, अध्यादेशमा भनिएको छ 5 लाख रुपियाँ फिर्ता दिने व्यवस्था गरिएको छ भनेको छ। हामीले पनि सरकारलाई क्वेसन गरेका छौँ, त्यो 5 लाख छिटो गरौँ, कहाँबाट गर्ने, कसरी ल्याउने हो, कसरी दिने हो, यो कुरोको पनि निर्णय हुनु पर्यो भनेर हामी पनि हामीलाई चाहिएको पैसै हो, हामीले पनि भनिरहेछौँ। अब यो विषयको छलफल होला। कति मिडियामा देख्नु भएको छ अध्यादेश संशोधनका कुराहरू पनि आइसकेका छन्, कति विरोधका कुराहरू आइसकेका छन्। जसरी हुन्छ यहाँ न हामीले सबै राजनीतिक पार्टी कार्यकर्ता सबैलाई के भन्छौँ भने हामीलाई सहयोग गर्नुहोस् होइन, हामीले पैसा पाउनु पर्यो, हामी त्यसै बाटोमा उफ्रेको होइन। अध्यादेश ल्याएर ल्याउने कसरी हुन्छ, विधेयक बनाउने, के गर्ने, संविधान संशोधन गर्ने कसरी हुन्छ, पीडितले पैसा फिर्ता पाउनु पर्यो हजुर। त्यो भएर विरोध गरेर झन् अल्मल्याउने काम नगरौँ। त्यो छ कि छैन भन्ने कुरो सरकारी वकिलसँग कोर्डिनेसन गरौँ, कानुनको उहरूसँग गरौँ। हामीले पनि सोधेका छौँ होइन, योभन्दा अगाडि मुद्दा दर्ता हुनुभन्दा अगाडि पनि हामीले परामर्श गरेका थियौँ, छ कि छैन भन्ने कुरोलाई पहिला झोलामा पैसा ल्याउनुहोस् न, भोलि त्यसपछि निर्णय गरौँला नि त।